हजुरहरूलाई हाम्रो यो गोर्खा गौरव संस्थाबाट 1008वटा जो मादल हामी यो तपाईँको पहिलो वैशाखको दिन गर्न चाहँदैछ है, र हाम्रो गोर्खा जातिको लागि चाहिँ तपाईँहरूकोबाट के भन्न चाहनुहुन्छ, अलिक सन्देश दिनुहोस्।
गोर्खा गौरव संस्था यसको लागि चाहिँ अब के भन्न चाहन्छु भने अब मेरो तर्फबाट के भन्छ भने सम्पूर्ण हाम्रो गोर्खा जातीय हाम्रो समाज है, विभिन्न जातिहरू यो एउटा गोर्खा जुन एउटा यो छ नि उत्सव छ, त्यो उत्सवमा चाहिँ सबैले सहभागिता भएर सबैले यो वैशाखी फर्स्टको एउटा यो पर्वलाई चाहिँ हामीले सफल पारौँ, सफलीभूत पारेर चाहिँ हामीले चाहिँ अब यो एउटा गोर्खाको एउटा चिनारी अनि गोर्खाको एउटा जनआवाज हामीले दिनु पर्ने मलाई एउटा मेरो मनभित्रबाट म भन्छु होइन।
पहिलो वैशाख, पहिलो वैशाख
हाम्रो पहाडमा जति पनि अब अहिले भइरहेको सम्पूर्ण अब कतिवटा कुराहरू तितामिठा घटनाहरूदेखि लिएर सबै कुरोहरूलाई लिएर चाहिँ हामीले आफ्नो जातिको लागि चाहिँ हामीले आफ्नो आवाज दिनुको निम्ति हाम्रो एकताको एउटा प्रतीक हामीले गर्नुको निम्ति चाहिँ आफ्नो सम्पूर्ण हाम्रो जाति संस्कृतिको विभिन्न हाम्रो संस्कृति जाति संस्कृतिहरू चाहिँ एकत्रित भएर चाहिँ हामीले त्यो महाउत्सवमा हामी संलग्न भएर हामीले एउटा जातीय एकताको हामीले एउटा एकताको हामीले उयो गर्नुपर्छ, सन्देश दिनुपर्छ भन्ने कुरो।
सफल
हाम्रो गोर्खा जाति यसरी छुट्टिँदै गएको जातिलाई एकमुष्ट गर्दै आएको छ। उहाँहरूले यो धेरै अगाडिदेखि सुरुवात गरिएको हो र यसपालि चाहिँ 108वटा भनेर अस्ति ए सरी मैले सधैँ 108 मात्रै भन्दो रहेछ, सरी 1008 अस्ति नै हेऱ्यौँ मैले उहाँहरूको भिडियो।
1008।
अहिले एकदमै मादल बिक्री भइरहेको छ र अझै पनि दर्शकहरूले चाहिँ मेरै च्यानलमा हेर्ने दर्शकहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले पनि हाम्रो जातिको निम्ति चाहिँ सपोर्ट गरिदिनुहोस् है। त्यहाँ गएर मादलहरू लिएर प्र्याक्टिस गर्दै गर्नुहोस्। तपाईँहरूले 1008 भन्दा अझै बेसी बजाउनु पाएको देख्नु पाऊँ हामीले, किनभने यो एउटा वर्ल्ड रेकर्डमै जाँदैछ।
हो
दार्जिलिङ कालिम्पोङ पहाडमा गोर्खा जातिले चाहिँ यस्तो खालको फेस्टिभल गर्दो रहेछ, नेपालीको नयाँ नयाँ वर्ष नयाँ चाड चाहिँ यसरी मनाइँदो रहेछ भनेर। जस्तै यसको एउटा इक्जाम्पल हेर्नुहुन्छ भने तपाईँले अहिले पनि युट्युब र फेसबुकमा हर्नबिल फेस्टिभल भनेर तपाईँले सर्च गर्यो भने नागाल्यान्डको फेस्टिभल आउँछ, त्यसमा भव्य भएको हुन्छ, त्यो वर्ल्ड रेकर्डमा गइसकेको हो नि त। त्यसरी हामी गोर्खा जातिले पनि एक भएर चाहिँ आफ्नो जातिको निम्ति यतिको गर्दैछ कसैले भने हाम्रो एउटा दर्शकको सपोर्ट हुनु पर्यो नि त त्यहाँ। र अहिले जति पनि खटिरहनु भएको छ मेला ग्राउन्डमा होइन, टाढ टाढोबाट आएर हाम्रो साथीहरू, तपाईँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु, जातिको निम्ति खटिदिनु भयो। हामी कतिजना चाहेर पनि आउनु नसकिरहेका छौँ होइन, र पनि हाम्रोबाट एउटा मिठो मिठो कमेन्टबाट तपाईँहरूलाई हामी सपोर्ट गरिरहेको छौँ। र अवश्य त्यो दिन हामी हाम्रो यो नयाँ वर्षको दिन चाहिँ हामी अवश्य त्यहाँ भेटघाट गरौँ र यो फेस्टिभललाई चाहिँ यस्तो खालको माहौल बनाउनुपर्छ कि हरेक देश विदेशमा चाहिँ हाम्रो कालिम्पोङको जुन गोर्खा गौरव संस्थाले गरेको फेस्टिभलको चाहिँ देश विदेशभरि चर्चा हुनुपर्छ है।
हो, राइट।
र आज म यहाँ वरिष्ठ हाम्रो आसेङ दाजुहरूसँग बसिरहेको छु र म गर्व पनि लागिरहेको छ। मैले पनि यही आफ्नो जातिको लागि केही कुरोहरू अघि गरिरहेको छु, तपाईँहरूको कम एउटा सपोर्ट पनि पाइरहेको छु है, है। त्यसले गर्दाखेरि चाहिँ प्लिज तपाईँहरूले सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु म। अनि तपाईँको सम्पूर्ण हाम्रो सङ्गठनलाई धन्यवाद पनि दिन चाहन्छु।
धन्यवाद। हजुर आसिङ।
लासो फ्याफुल्ला, म एक तामाङ संस्थाको उयो प्रेसिडेन्ट भएकोले म सबैलाई फ्याफुल्ला, साथै गुरुङ जातिमा हो भने छ्याजालो, मङ्ग जातिमा हो भने मेजोर है, र राई जातिमा हो भने सेवान्ने र भुटिया जातिमा हो भने टाँसी डिले, यसरी नै अब लेप्चा जातिमा भने खामरिमो भनेर यसरी सम्बोधन गरिन्छ। र यो सम्पूर्ण जति पनि जाति गोष्ठी जम्मा भएर हामीले हाम्रो गोर्खा संस्थान सङ्घको जुन हाम्रो पहिलो वैशाखको कार्यक्रम छ त्यसलाई चाहिँ हामीले सम्पूर्ण जाति एकाग्र भएर एक मुष्टमा बाँधेर चाहिँ हामीले यो जुन प्रोग्राम छ यो प्रोग्राम पहिलो वर्षको प्रोग्रामलाई हामीले एकदमै सफलीभूत गर्नुपर्छ भनेर सबैलाई म आह्वान गर्न चाहन्छु। यो आज हाम्रो र भ्लगको मार्फतबाट र यहाँ र को उसमा जुन प्रकारले उहाँले संस्कार संस्कृति हाम्रो गोर्खा जातिको जुन संस्कार संस्कृतिको बाजा गाजा र हाम्रो जुन ट्रेडिसनल जुन बाजागाजा लिएर उहाँले उयो गर्नुभएको छ है, उहाँले हाम्रो जातिलाई जसरी चाहिँ अगाडि बढाउने, अग्रसर गराउने जुन उहाँले प्रण गर्नुभएको छ, यसलाई चाहिँ म पनि हामी गुम्बहाट तामाङ बौद्ध सङ्घको तर्फबाट पनि उहाँलाई हामी एकदमै सम्बन्ध के गर्ने हामी उहाँलाई उयो गर्न चाहन्छौँ। र यसरी हामीले त्यो पहिला वैशाखको जुन प्रोग्राम छ त्यसलाई चाहिँ हामीले एकदम सम्पूर्ण गोर्खा जाति मिलेर, सम्पूर्ण जात गोष्ठी मिलेर चाहिँ यसलाई सफलीभूत गर्नुहोस् भनिकन म यहाँबाट अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
र सबैजनालाई नमस्कार, जतिजनाले पनि हेर्नुहुँदैछ। म नरेश भण्डारी कालिम्पोङबाट। अनि विशेष गरेर कालिम्पोङमा जुन चाहिँ 1008 मादल बजाउने भन्ने एउटा जुन चाहिँ कुरा चलिरहेको छ है, मिडियाहरूबाट पनि आइरहेको छ। यसको लागि चाहिँ म के भन्न चाहन्छु भने हरेक व्यक्तिले आफ्नो जातीय जुन चाहिँ संस्कृति छ, हाम्रो संस्कृति, हाम्रो परम्परालाई जोगाउनुपर्छ। हाम्रो संस्कृतिको लागि सबैजना घरमा नबसिकन आउनुहोस् है, मेलाटारमा आउनुहोस्।